पण्डितहरूलाई बोलाएर ल्याएर श्राद्ध गर्दा हुँदैन भनेर सोधेँ मैले। सोद्धाखेरि कहाँ दमाई कामीकोमा आएर बाहुनहरूले पढिदिन्छन् र पढ्दैनन् नि भन्नुभयो। अनि पछि बुझ्दै गरेको त आएर नपढिदिँदा पनि रहेछन्। गुरुज्यूलाई देखेपछि दर्शन गरियो, दर्शन भयो। अनि मैले एउटा कुरा अध्ययन गरेको थिएँ, गुरु कसरी चिन्ने भन्ने कुरा चाहिँ मैले एउटा शास्त्रमा अध्ययन गरेको थिएँ। गुरु कसरी चिन्ने भन्ने कुरामा चाहिँ एउटा अध्ययन गरे अनुसार मैले गुरुलाई त्यस अनुसारले गुरुज्यूलाई हेरेँ। हेर्दाखेरि साँच्चै नै गुरुमा हुने गुण उहाँसँग रहेछ।
त्यो शास्त्र अनुसार
शास्त्र अनुसार ठ्याक्कै उहाँसँग त्यो गुण। ईश्वर स्वयं आएर मान्छेसँग बोल्दैन, मान्छेसँग बोल्न र ज्ञान दिनलाई त मानव भएरै जन्मिनु पर्यो नि। त्यसपछि मैले साँच्चै ईश्वर नै जन्मिनु भएको रहेछ भन्ने ठहर गरेर मैले त्यही दिन शब्दी गरेँ। गुरुआमाले के भन्नुभयो भने दमाई कामीको काट्दाखेरि खुन आउँछ कि आउँदैन भन्नुभयो। अनि दमाई कामीहरू मानव हुन् कि होइनन्, दमाई कामीहरूलाई काट्दा दुख्छ कि दुख्दैन, दमाई कामीहरूलाई अछुत भन्दाखेरि चित्त दुख्छ कि दुख्दैन, सबै मान्छे एउटै हो है, चित्त दुख्छ सबैको, सबै मान्छे एउटै हो, यिनीहरूलाई उत्पीडनमा पार्नु हुँदैन, यिनीहरूलाई अन्याय गर्नु हुँदैन, यिनीहरूलाई छुवाछुत गर्नु हुँदैन भनेर धर्मभित्र त्यो छैन है भन्नुभयो गुरुआमाले। गुरुज्यूले के भन्नुभयो भने यो सूर्य झुल्किँदाखेरि कसलाई धेरै तातो हुने गरी कसलाई थोरै तातो हुने गरी झुल्केको छ, यो हावा बहिरहँदाखेरि कसलाई धेरै अक्सिजन हुने गरी कसलाई थोरै पाउने गरी बहेको छ र धर्म भनेको त त्यस्तो हो नि, जसले भक्त गर्छ त्यो चाहिँ मेरो भक्तजन हुन्छ, जसले सेवा गर्छ, जसले चाहिँ पूजापाठ गर्छ त्यो मेरो भक्त हो, ईश्वर सम्झिन्छ भक्त हो भन्नुभयो।
सेवा सन्चै हुन्छ।
सेवारो आराम छ।
अब यो लामो समयदेखि लगभग 2 दशकदेखि किरात चोलुङ औँसी माङ्गेना सेवा समितिको केन्द्रीय सदस्यमा रहनु भएर काम गरिराख्नु भएको छ। यो 2 दशकको अवधिमा किरात धर्ममा काम गरिरहँदाखेरिको तपाईँको अनुभूति अलिकति सुनाउनुहोस् न सबभन्दा पहिले।
किराँत चोलुङ आङ्सी माङ्गेना सेवा समितिको केन्द्रीय समितिको सदस्यमा मलाई 2062 सालदेखि म निरन्तर लागिराखेको छु र काम पनि आफूले जाने बुझे जस्ता कामहरू सुचारू भइराखेका छन् र आफ्नो जिम्मेवारी जुन जुन छ त्यो जिम्मेवारी वहन गरिराखिएको अनुभव गरेको छु मैले। सबैभन्दा पहिलो कुरा त माङ्गेना समितिमा बसेर काम गर्नलाई सजिलो छ। किन पनि सजिलो छ भन्नुहुन्छ भने गुरुज्यूको आशीर्वादमा माङ्गेना अध्यक्ष श्री केरसिङ योङयाङ जस्तो अध्यक्ष पाएका छौँ हामीले। उहाँको निर्देशनमा काम गर्न सजिलो छ र काम गरिराखिएको छ।
यो किरात धर्मको संस्थामा आएर काम गर्नुभन्दा पहिले त किरात धर्ममा आबद्ध हुनु पर्यो होला होइन? यो किरात धर्ममा चाहिँ कसरी प्रवेश गर्नुभयो, कहिले प्रवेश गर्नुभयो, सुनाइदिनुहोस् न एकचोटि।
यो अब अलिकति यहाँले राम्रो कुरा उठाउनु भएको छ, दुःख सुखका कुरा पनि आए यसमा। म ताप्लेजुङ जिल्लाको चाँगे पञ्चायतको वार्ड नम्बर 5 नेसुम भन्ने ठाउँमा मेरो घर र म त्यहाँ मेरो बुबा आमा त्यहाँ बस्नुहुन्थ्यो, दाजुभाइ त्यहाँ बस्नुहुन्थ्यो र मेरो बसोबास पनि त्यहीँ थियो। र 2040 सालमा मैले वैवाहिक बन्धनमा बाँधिएँ म र त्यति बेलादेखि पश्चात अब गाउँमा विभिन्न कुराहरूबाट चाहिँ तपाईँको शासित शोषित यस्ता कुरा हरेक हुन्थे। अब म धेरै लिम्बुवान बस्तीमा बसेको मान्छे, मेरा बुबाहरू, र म लिम्बुवान भन्थे। अब लिम्बुवान बस्तीमै बसेको, लिम्बुवान थरीहरू त्यहाँ विशेष गरेर आङबुवाङ थरीहरू छन्। त्यहाँ बसिरहँदाखेरि अब धर्म के हो भन्ने कुरा चल्दाखेरि बाबु बाजेले यसो गरेको देखिन्थ्यो। श्राद्ध भन्थे, वर्षमा एकचोटि श्राद्ध गर्थे। अनि श्राद्ध गर्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ यसो पानी समाउने, यसो चढाउने गर्ने, पढ्ने पढाउने कुरा थिएन। अनि यसो भातहरू चढाइदिने के गर्थे, अनि आफै गर्थे।
आफै
अनि होइन बुबा, यहाँ त अनि पण्डितहरू पनि छन्, पण्डितहरूलाई बोलाएर ल्याएर श्राद्ध गर्दा हुँदैन भनेर सोधेँ मैले। सोद्धाखेरि कहाँ दमाई कामीकोमा आएर बाहुनहरूले पढिदिन्छन् र पढ्दैनन् नि भन्नुभयो। अनि पछि बुझ्दै गरेको त आएर नपढिदिँदा पनि रहेछन्। अब होइन, यस्तो अवस्थामा हामी बसिरहेका छौँ, अब धर्म गर्ने के कुरा हो भनेर म त्यो कुरामा पहिचान गर्न थालेँ। धर्म चाहिँ हिन्दू धर्म, अनि गुरुकुल शिक्षा पढ्न नपाइने पनि रहेछ। अरू विद्यालय पढ्न पाइयो तर गुरुकुल शिक्षा चाहिँ पढ्न नपाइने, ब्राह्मणले मात्रै पाउने।
ब्राह्मणले मात्रै पायो,
मैले मनसाय गरेँ, म पढेर ज्योतिषी पण्डित हुन्छु कि भन्ने मनसाय पनि गरेँ र अलिअलि बजारमा किनेर ल्याएर अध्ययन पनि गरेँ।
पण्डित हुन्छु भन्ने।
तर त्यो मात्रै पुग्दो होइन रहेछ। अब पढ्नको लागि चाहिँ गुरुकुल शिक्षामा नाम लेखेर पढ्न नपाइँदो रहेछ। त्यसैले गर्दाखेरि अब यो मुक्ति नै जस्तो मरेपछि मर्दाको कुरा आयो, अब मुन्धुमले मुक्ति दिनु पर्यो अथवा वेदले मुक्ति दिनु पर्यो नि त। त्यसो गर्दाखेरि के भयो भने उहाँहरूले आएर पढी पनि नदिने, अनि आफूले पढ्न पनि नपाइने भनेपछि त अब धर्मको त कर्म हुन्छ।
कर्म हुन्छ।
कर्म भनेको के हो भन्दाखेरि सुरुमा धर्म प्रवेश गर्नु भनेको नै वर्तमान रहेछ। वर्तमान गरेपछि मात्रै त्यो हिन्दू भयो, तर वर्तमान गर्नै दिँदैन थियो, गर्ने पद्धति नै पढ्न दिँदैन थियो।
भयो, हो
त्यसले गर्दाखेरि धर्मको कर्ममा नलागिसकेपछि अथवा धर्म प्रवेशै नभइसकेपछि मरिन्छ। मरिसकेपछि बाबुआमा बाजेहरू बराजुहरू मरिसकेपछि के हो त भन्दाखेरि त त्यो वेदले त मुक्ति दिनु त पर्यो, बजारबाट किनेर ल्याएर भए पनि होइन, तर धर्ममा प्रवेशै छैन, वर्तमानै भएको छैन।
पर्यो, वर्तमान नै भएन।
अनि त्यसो गर्दाखेरि के हो भन्दाखेरि जस्तो जानेको छ त्यस्तै अब गर्यो, ल 10 दिनमा सक्ने भन्थे, उनीहरू 13 दिनमा सक्थे, 10 दिनमा सक्ने भन्थे, यसो पिण्ड जस्तो जान्यो त्यस्तै गरेर मुक्ति दिने गरेको थियो।
धर्म चाहिँ हिन्दू भन्ने, तर अब ब्राह्मणले आएर पढेर कर्म नगरिदिने।
हिन्दू भन्ने कर्म नगरिदिने त्यस्तो अवस्था भएपछि अनि म धर्मको खोजीमा सुरु गरेँ। धर्मको खोजीमा सुरु गर्दै जाँदाखेरि होइन म यो हिन्दू धर्म यस्तो रहेछ, अरू धर्म पनि यसो विचार गरी हेर्नु पर्यो, अरूमा पनि यस्तै छ कि भनेर मेरो मनमा अलिकति जागरण आयो। अनि मैले बाइबल भेटाएर बाइबल अलिअलि अध्ययन गरेँ। अनि थोरै बाइबल अध्ययन गर्दा गर्दै हाम्रो गाउँमा सत्याङबा सत्याङबा भन्थे, यसो सेतो झन्डा गाडेका थिए वार्ड नम्बर 6 का साथीहरू अनि लिम्बू साथीहरू, अनि सत्याङमा भन्थे। उहाँहरू चाहिँ यसो फेदमा धुप धुमार लाएर बस्थे। अनि यिनीहरू चाहिँ फेरि के धर्मका न हो के हो यिनीहरूको भनेर मैले चासो राख्न थालेँ। थालिसकेपछि त्यो जब तपाईँको धर्मको कुरा गर्दै गएपछि अब छोराछोरी पनि जन्मिँदै गए, छोराछोरी चाहिँ अब बिरामी हुने होइन, अनि त्यहाँदेखि श्रीमती पनि बिमारी हुने, बुढा दलदल चाहिँ दुःखको दलदलमा फस्यो, भाँसिएर गयो, अशान्ति भयो, बढेर गयो।
घरमा अशान्ति दुख बिराम बढ्यो
अब हुँदै हुँदै गएपछि होइन यो के हो, अब कसरी चाहिँ तपाईँको यसलाई पनि अब म त दुःख धेरै पनि भयो, अब कसो कहाँ के गर्ने भन्ने हुँदै गर्दाखेरि धर्मको कुरा खोजी हुँदै जाँदाखेरि त के भयो भने आफ्नो दुःख त छँदैछ।
छँदैछ।
अब धर्ममा कुरा गर्दै जाँदाखेरि एउटा पुस्तक भेटाएँ मैले, महागुरुको जीवनी एउटा पुस्तक भेटाएँ। यो चाहिँ रामकुमार आङभुवाङद्वारा ल हौ यो पढ हौ लगेर भनेर दिनुभयो र मैले त्यो जीवनी ल्याएर अध्ययन गरेँ। म अध्ययन गर्न सुरु गर्दै गएपछि मेरो जिउ अलिक फुर्तिलो जस्तो, ए साँच्चै पो यो धर्मको महात्मा नै पो हुन् कि जस्तो जस्तो होइन, त्यस्तो हुँदै गयो। गइसकेपछि अब महागुरुको जीवनी अध्ययन गर्दै गएपछि उहाँको जन्म, उहाँको चाहिँ तपाईँको पल्टनका चाहिँ तपाईँका ती पल्टन जानुभएको होइन, अनि कथा कुथुङ्ग्री त्यहाँ धेरै रहेछन् त्यहाँ, ती सबै अध्ययन गरिसकेपछि अनि अब हौ यो सत्याङबामा लाग्न के गर्नुपर्छ हौ दाइ मैले भनेर सोधेँ रामकुमार आङबुवाङलाई।
रामकुमार आङबाङलाई।
त्यसो भनेर सोध्दै गर्दा उहाँले के भन्नुभयो भने, भाइ अब अहिले यो राजनीति एउटा अघि पनि कुरा चल्यो, राजनीतिको यसो कुरा आइराखेको छ, यो जनमुक्तिमा उ गरेर अनि त्यहाँदेखि धर्म भेटिन्छ हौ भाइ भन्नुभयो। मलाई ढाँट्नु भएछ क्या हो त्यति बेला। अनि मैले जनमुक्ति पार्टी पो हौ भनेर म पनि हिँडी टोपलेँ।
ए
हिँड्दै हिँड्दै गर्दै गएपछि होइन यो कहाँ लु लारुम्बा भन्ने ठाउँमा त यो गुरु पो हुनुहुन्छ अरे हो भन्ने कुरा आयो।
आयो।
गुरु हुनुहुन्छ अरे भनेर कुरा आएपछि होइन कसले जान्छ को भेट्छ भनेको त त्यहाँ गैरीबाट ती सत्याङबाहरू जाने आउने क्रम जारी रहेछ। अनि त्यहाँबाट रामकुमार दाईले यहाँ पो राम्रो हुन्छ हौ भाइ भनेर एउटा धर्मको कुरा अध्ययन गराउनु भयो। अनि म 2052 सालमा म माथिबाट उहाँहरू सँगसँगै लारुम्बा आएँ।
लारुम्बा आउनुभयो,
अनि लारुम्बा आउँदाखेरि उराट लाग्दो थियो लारुम्बा होइन। अनि लारुम्बा आएँ, लारुम्बा आएर बस्यो। बसिसकेपछि अनि अब धर्मको कुरा यसो विचार गर्दै गएँ, गुरुज्यूलाई देखेँ।
भेट दर्शन गर्नुभयो।
अनि गुरुज्यूलाई देखेपछि दर्शन गरियो, दर्शन भयो। अनि मैले एउटा कुरा अध्ययन गरेको थिएँ, गुरु कसरी चिन्ने भन्ने कुरा चाहिँ मैले एउटा शास्त्रमा अध्ययन गरेको थिएँ। गुरु कसरी चिन्ने भन्ने कुरामा चाहिँ एउटा अध्ययन गरे अनुसार मैले गुरुलाई त्यस अनुसारले गुरुज्यूलाई हेरेँ।
ए
हेर्दाखेरि साँच्चै नै गुरुमा हुने गुण उहाँसँग रहेछ।
त्यो शास्त्र अनुसार
शास्त्र अनुसार ठ्याक्कै उहाँसँग त्यो गुण रहेछ। जस्तो एउटा उदाहरणको लागि छेउमा जाँदाखेरि राप आएको जस्तो हुने, छेउमा जान नसकिने। अब तपाईँको गुरुज्यू बसेपछि एकपट्टि फर्केर बसेपछि अर्कोपट्टि हतार नफर्किने, बोलीमा चेन्ज नआउने, यस्ता कुरा चाहिँ तपाईँको गुरुज्यूको पहिचान गर्दै जाँदाखेरि उहाँ नै ईश्वर हुन् भन्ने कुरा ठहर लाग्यो मलाई चाहिँ। जस्तो के हो भने ईश्वर स्वयं आएर मान्छेसँग बोल्दैन, मान्छेसँग बोल्न र ज्ञान दिनलाई त मानव भएरै जन्मिनु पर्यो नि। त्यसो भएपछि मैले साँच्चै ईश्वर नै जन्मिनु भएको रहेछ भन्ने ठहर गरेर मैले त्यही दिन शब्दी गरेँ।
त्यो पहिलो पटकमै
हजुर, पहिलो पटक त्यो दिन शब्दी गरेँ। शब्दी गर्ने मेरो गुरु को हो भन्नुहुन्छ भने भीम बहादुर लाउती,
ए कुरुम्बाको भीमबहादुर लाउता खस्नुभयो।
कुरुम्बाको भीमबहादुर लाउती अहिले खस्नुभयो उहाँ। उहाँले मलाई शब्दी गर्नुभयो र आजदेखि तिमी धर्म प्रवेश गर्यौ है, यस्तो यस्तो जिनिस चाहिँ खानु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन, क्रोध घमण्ड गर्नु हुँदैन भन्नुभयो। अनि हुन्छ अब के गर्नु छ र भने मैले पनि वास्ता गरिनँ त्यो। मैले त्यही अब तिनवटा मन्त्र दिनुभएको थियो, त्यो एउटा मन्त्र आउँदो गर्नुपर्छ है भन्नुभयो, लेखेर लगेँ। अनि त्यहाँदेखि यहाँ गुरुको प्रवचन सुन्दाखेरि त गुरुज्यूले त के भन्नुभयो भन्नुहुन्छ भने त हामी त सत्मार्गी, सत् बाटो हिँड्ने, सत् विचार गर्ने, क्रोध घमण्ड अहङ्कार सबैलाई त्याग गर्नुपर्छ, खाने खान्ते पिन्ते शुद्ध रहनुपर्छ, ईश्वरको प्रार्थना गर्नुपर्छ, ईश्वरको सम्झना गर्नुपर्छ, आफ्नो कुरा चिताको कुरा पुग्छ भनेर भन्नुभयो यहाँ। मैले त्यही कुरालाई शरण गरेर गएँ र मैले हत्या हिंसा खानपिनमा सतर्क भएँ म। र त्यो सतर्क रहिसकेपछि अब यहाँबाट शब्दी भएर गएपछि त मैले उहाँ त माग्निसा गाड्नु पर्यो नि,
पर्यो, अब घर परिवारलाई पनि गराउनु पर्यो होइन।
गराउनु पर्यो, माग्निसा गाड्नु पर्यो मैले। अनि पुजारीहरू दुःख सुख एकजना पुजारी बोलाएर हुमकर्ण नेम्बाङलाई उहाँलाई बोलाएर अनि माग्निसा गाडेँ, गाडेर बसियो, झन्डा गाडियो।
ए
अब सबैलाई शब्दी गराइयो।
भाउजूहरूलाई पनि शब्द गराउनु भयो।
अब पूजापाठ गर्न आउँदैन र पनि बिहान बिहान उठ्यो, जानिँदैन, गाह्रो भयो।
मुन्धुम जानिँदैन,
अनि बिहान जुरुक्कै उठ्यो, यसो हातमुख धोयो ओऱ्यो, एउटा दियो सल्कायो अनि लगेर धुप फ्यास लगाइदियो। ल है ईश्वर मलाई सुख शान्ति देऊ, मलाई दुख बिमारबाट हटन गरिदेऊ, मलाई ज्ञान देऊ, विवेक देऊ है, तागेर निवा फुमाङ भन्न जान्दा थिएँ। त्यति गर्दै गर्दै भन्न चाहिँ आयो मलाई।
तागेर निवा भुमाङ भन्नु चाहिँ आउँथ्यो।
अनि त्यति भन्दै भन्दै मलाई शब्दी गुरुले सिकाएको। अनि त्यहाँदेखि त्यति भन्दै भन्दै आउँदाखेरि मेरो छोराछोरीहरूबाट दुख बिमार हुने कुरा, अब चाहिँ श्रीमती चाहिँ त्यस्तो बिमार हुने कुरा अलिक हट्दै हट्दै गयो। अब दाजुभाइहरूले चाहिँ के कुरा गर्दै हुनुहुन्थ्यो, आएका कुराहरू के हो भन्दा म यसो गाउँमा हिँडेँ भने त्यहाँको लिम्बू साथीहरू के भन्थ्यो भने हौ जनजाति आयो है, जनजाति आयो भन्दै रेला गर्थे मलाई। म भनेर होइन त्यो धर्ममा प्रवेश गर्यो भनेर, यो उसको जातै होइन नि भने।
धर्ममा प्रवेश गर्यो भनेर कि जनमुक्तिमा लाग्यो भनेर? ए अँ
जस्तो मलाई के भन्नुभयो एउटाले भने, आसाङ लिम्बू भन्ने हुनुहुन्छ एकजना, उहाँले के भन्नुभयो भने हो भतिज गधालाई नुहाउँदा गाई हुन्छ, तिमी हिन्दूको मान्छे किराँती हुन सक्छौ र भन्यो।
अँ
हाउ साँच्चै पो मैले बाटो बिराएँ कि भन्ने पनि पो मलाई त अलिक शङ्का पनि भयो क्या।
अँ
अनि त्यो दिन बेलुका सुतेँ, परिकल्पना गरेँ, होइन हौ साँच्चै पो त्यस्तो हो त, भनेको त यसो विचार गर्दा त राम त कुन कुलमा जन्मिनु भएको, राम कति चाहिँ जातिहरूले मान्छन्, कृष्ण कुन कुलमा जन्मिनुभयो, प्रभु यीशु कुन कुलमा जन्मिनुभयो, बुद्ध कुन कुलमा जन्मिनुभयो, त्यही जन्मेको कुलले मात्रै त मानेको छैन।
छैन।
हट यो साथीहरूको कुरा त गलत होला हौ भन्ने कुरा ठहर गरेर अनि म रहिरहेँ। अनि दाजुभाइबाट अब धर्मकर्मबाट छुट्यो, यो चाहिँ अंशवंशबाट पनि छुटाउनुपर्छ, त्यस्ता अलिअलि दग्दीहरू आए।
तर त्यो उनीहरूले तपाईँले भने जस्तो अब वर्णको हिसाबले धर्म निर्धारण गर्दा त तपाईँ अब हिन्दू होइन, तर त्यो हिन्दू धर्मभित्र अघि भन्नुभयो नि त्यो विभेद जस्तो, हिन्दू भएर पनि म चाहिँ वेद पढ्छु है भन्दाखेरि नपाइने, अनि ब्राह्मण जसले वेद पढेको छ ऊ आएर चाहिँ तपाईँको अब कामी दमाई भनौँ न, उनीहरूले अछुत भन्छ, अछुतको घरमा गएर नपढिदिने भन्ने त्यो विभेदको बारेमा चाहिँ उनीहरूलाई तपाईँलाई जस्तो अलिकति ज्ञान खुलेको थिएन रहेछ कि क्या होइन
हिन्दू पढी पनि नदिने। उहाँहरूलाई पीडाको महसुस चाहिँ थियो, तर के हो भने अब विकल्प के हो भन्ने कुरा विकल्प रोज्न सक्नु भएन। जस्तो के हो भने धर्म गरेनन् फल्ना फल्ना जातिहरूले भन्छन्, धर्म गर्नु कसरी, मन्दिर प्रवेश छैन, अहिलेसम्म मन्दिर प्रवेश पाइँदैन। जस्तो के हो भन्दाखेरि 2023 सालमा राजा वीरेन्द्रले नै छुवाछुतले देश धमिलो बनाउँछ है भनेर चाहिँ भन्नुभयो, संविधानले पनि देख्यो, त्यो कानुनमा पनि ऐनमा पनि आयो।
भन्नुभयो।
तर ल धर्म त गर्ने अरे, प्रवेश गर्न नपाएपछि र तपाईँको चाहिँ मन्दिरै प्रवेश गर्न नपाएपछि धर्म कहाँ गर्नुपर्ने, पूजापाठ कहाँ गर्नु, पाखामा रुखो फेदमा
धर्म चाहिँ नाम मात्रै भयो, कर्म गर्न त पाइएन।
कर्म गर्न त पाइएन। त्यसले गर्दाखेरि त्यो पीडा चाहिँ दाईहरूले पनि थाहा पाएकै हो, मेरो अरू दाजुभाइले पनि थाहा पाएकै हो, तर विकल्प के हो भनेर विकल्प खोज्न चाहिँ नसकेको बेला थियो। अब अहिले त सबैजना किराँत धर्मावलम्बी हुनुभएको छ।
तपाईँको दाजुभाइहरू पनि किरात धर्मावलम्बी हुनुभयो।
हजुर, सबैजना अहिले हामी छ भाइ सबै किराँत धर्मावलम्बी भएका छौँ।
यो किरात धर्ममा आएपछि चाहिँ त्यो हिन्दू धर्ममा रहनु हुँदाखेरि को एक खालको विभेद थियो नि, किरात धर्ममा आएपछि चाहिँ त्यो पाउनु भएको छ कि छैन? सेवा सावाहरू आएर पूजा गरिदिनुहुन्छ
ए अब यी जे कुरा आयो नि अहिले, त्यो कुरा चाहिँ एकदम सही आयो। किनभने म त्यहाँबाट किराँत धर्ममा प्रवेश गरिसकेपछि र किराँत धर्मको संस्कार संस्कृति अनुसार पूजापाठ गर्न सुरु गर्ने भइसके पछाडि अब पुजारीहरू मेरा घरमा आए, आएर चाहिँ तपाईँको पूजाआजा गरिदिए र मैले गरेको सेवा पूजा उहाँहरूले भगवान् अथवा ईश्वर अथवा तागरे नेवा फुमाङ जे भए पनि त्यहाँ दियो है आयो है भन्ने सम्मको पुकार गरिदिए। मलाई खुसी लाग्यो। त्योदेखि पछाडि अब गाउँघरको कुरा हो, उहाँहरूलाई पनि कस्तो भएछ भने झट्टै पकाइहालेको चाहिँ खानालाई चाहिँ अब समाजले के भन्छ हौ बा, भोलि दमाईकोमा खाने भनेर बा पूजा गर्न लाउँदैनन् कि क्या हो अरूले पनि भनेर पुजारीहरू अलिक जोगिन चाहिँ खोज्नुभयो।
भन्?
अनि त्योदेखि पछाडि म यहाँ 56 सालमा फेरि म लारुम्बा आएँ। 56 सालमा आएर यो मास्टर ग्राउन्ड सम्याउँदै हुनुहुन्थ्यो, त्यति बेला 6 दिन ग्राउन्ड सम्याएर पनि गएँ। त्यति बेला गुरुआमाले के भन्नुभयो भने दमाई कामीको काट्दाखेरि खुन आउँछ कि आउँदैन भन्नुभयो। अनि दमाई कामीहरू मानव हुन् कि होइनन्, दमाई कामीहरूलाई काट्दा दुख्छ कि दुख्दैन, दमाई कामीहरूलाई अछुत भन्दाखेरि चित्त दुख्छ कि दुख्दैन, सबै मान्छे एउटै हो है, चित्त दुख्छ सबैको, सबै मान्छे एउटै हो, यिनीहरूलाई उत्पीडनमा पार्नु हुँदैन, यिनीहरूलाई अन्याय गर्नु हुँदैन, यिनीहरूलाई छुवाछुत गर्नु हुँदैन भनेर धर्मभित्र त्यो छैन है भन्नुभयो गुरुआमाले। अनि त्यो कुरा सुनेपछि म अलिक हर्षित पनि भएँ। अनि त्यसदेखि पछाडि गुरुज्यूले के भन्नुभयो भने, मैले थोरै कुरा सोधेको थिएँ गुरुलाई, छुवाछुतको बारेमा थोरै कुरा सोद्धाखेरि गुरुज्यूले के भन्नुभयो भने, यो सूर्य झुल्किँदाखेरि कसलाई धेरै तातो हुने गरी कसलाई थोरै तातो हुने गरी झुल्केको छ, यो हावा बहिरहँदाखेरि कसलाई धेरै अक्सिजन हुने गरी कसलाई थोरै पाउने गरी बहेको छ र धर्म भनेको त त्यस्तो हो नि, जसले भक्त गर्छ त्यो चाहिँ मेरो भक्तजन हुन्छ, जसले सेवा गर्छ जसले चाहिँ पूजापाठ गर्छ त्यो मेरो भक्त हो, ईश्वर सम्झिन्छ भक्त हो भन्नुभयो। त्यहाँदेखि झन् अब प्रफुल्ल भएर किराँत धर्मभित्र त्यस्ता ती दमाई कामी छुवाछुत यो तल्लो पल्लो अहिलेसम्म भेटेको छैन सर मैले।
त्यो मुन्दुमले पनि भनेको छैन होइन,
मुन्धुमले पनि भनेको रहेनछ। मुन्धुमले मैले पढ्दै जाँदा एउटा भेटाएको थिएँ मैले पनि, अचुक्त चुला अनन्त शाखा निर्मल काया भनेर लेखेको रहेछ। अनि यो चाहिँ के हो, संस्कृत जस्तो जस्तो पनि छ, फेरि यो के हो भनेर बुझेँ मैले। अनि सोध्दै जाँदाखेरि त खोज्दै जाँदा के कुरा पत्ता लाग्यो भने अचुक्त चुला भनेको चुलाबाट नखस्ने, अनन्त शाखा भनेको शाखा कहिल्यै नमर्ने, रहिरहने, नमासिने, अनि निर्मल काया भनेको चाहिँ तिला जल पानीले चोखिने, चोखिँदाखेरि त हरेक कुरा अहिले गाईको पिसाब सिसाब खानु नपर्ने होइन भन्ने कुरा रहेछ।
नमासिने, पवित्र हुने, पनि
दर्शनै त्यति राम्रो रहेछ, त्यसले गर्दाखेरि दर्शनमा पनि छैन, भेटिनँ मैले।
विश्व शान्ति र मानव एकता होइन,
विश्व शान्ति तथा मानव एकता, सबै संसारको मान्छे एउटै हुन्, एउटैका सन्तान हुन् होइन, मिल्नुपर्छ हुन्छ भनेर भन्ने कुरा पाएको छु मैले।
सबै मिल्नुपर्छ र विश्व शान्ति हुन्छ महागुरुले भन्नुभएको छ, गुरु गुरुआमाले पनि भनिराख्नु भएको छ होइन।
हजुर हजुर हो।
भनेपछि तपाईँ त हिन्दू धर्मलाई अङ्गीकार गरेर हिन्दू धर्मावलम्बीको घरमा जन्मिनुभयो, पछि एक खालको धार्मिक विद्रोही भनौँ न होइन, मानिरहेको कुरोलाई छोडेर किरात धर्म प्रवेश गर्नुभयो। किरात धर्म र हिन्दू धर्मको सारमा एउटा त छुवाछुत छैन, यो चाहिँ सबै मान्छे एक हो भन्ने त तपाईँलाई लागि नै गयो होइन। त्योदेखि बाहेक चाहिँ सारमा किरात धर्ममा हिन्दू धर्मभन्दा अलिकति फाल्टो चाहिँ के पाइन्छ भन्ने लाग्यो।
यो यस्तो चाहिँ रहेछ हजुर, मैले पनि पछाडि चाहिँ अध्ययन गर्दाखेरि किराँत धर्मभित्र पनि छुवाछुतको कुरा छँदै छैन, हिन्दू धर्मभित्र पनि धर्मै चाहिँ नराम्रो होइन, तर त्यसका ती अनुयायीहरू छन् नि जुन चाहिँ तपाईँको उपल्लो जाति हौँ भन्ने पण्डितहरू अथवा नेपालका शासकहरू, यिनीहरूले बनाएको नीति नियम रहेछ यो। हेर्नुहोस्, जस्तो शासन गर्नलाई त अलि अर्कोलाई त होच्याउनै पर्यो, त्यो शासन गर्ने, दबाब गर्ने अनि आफू चाहिँ श्रेय लिने, माथि उक्लिने उनीहरूको त्यो प्रविधि रहेछ एउटा कुरा त।
ओछ्याउनु पर्यो।
अर्को कुरा त के हो भने अब फ्याट कुरा भन्दाखेरि हिन्दू धर्म मान्ने मान्छेहरूको घरको कुलदेवताको नाम वायु।
वायु, वायु भन्छ नि,
वायु वायु कसरी हुन्छ भनेर विचार गरेँ मैले। वायु चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि
त्यसले त फ्याट्टै वायु लाग्यो भने मरिन्छ भन्छ होइन।
वायु लागेर मऱ्यो भन्छन्, अनि घरको देउता चाहिँ वायु, तपाईँको कुलदेवताको नाम के हो भनेर सोध्यो, वायु भन्छ। अनि वायु कसरी हुन्छ भन्दाखेरि त त्यो कुलको लडी मर्ने, डडी मर्ने, झुन्डी मर्ने, बगी मर्ने अथवा अपगति भएर मर्नेहरूको चाहिँ तपाईँको के हुँदो रहेछ भने कालगतिले मर्नेलाई पनि त्यही वेदबुन्दुमबाट मुक्ति दिइँदो रहेछ, अपगति भएर मर्नेलाई पनि त्यही वेदबुन्दुमबाट मुक्ति दिइँदो रहेछ। अनि त्यो छुट्टै वेद रहेनछ क्या किराँत धर्ममा जस्तो। अनि त्यो वेदले मुक्ति दिइसकेपछि ती मरेका मान्छे त मुक्ति हुँदैनन्। अनि दुई चार त्यो जुन मरेका मान्छे भनेको त्यो अपगति हुनेहरू, अनि चाहिँ ती चाहिँ मुक्ति हुँदैन रहेछन्। अनि त्यहाँनिर चाहिँ के हुँदो रहेछ भने एक दुई पुस्ता पछाडि धतु लाउने, बौलाउने, काम्ने होइन, त्यस्तो आएपछि अनि तिमी को हौ के हौ भनेर चाहिँ अब सोद्धाखेरि म काँचो वायु फल्ना हुँ, लडी मरेको, झुन्डी मरेको, बगी मरेको भनेर आउँदो रहेछ। अनि त्यसलाई मुक्ति दिने ठाउँ नपाएपछि, वेद नभएपछि अनि त्यसलाई चाहिँ लु तिमी घरको कुलदेवता भएर ठानी भएर बसिदेऊ, तिमीलाई हामी बोका पाठा चढाउँछौँ है भनेर राखेको देउतालाई वायु कुलदेवता भनिँदो रहेछ। हेर्नुहोस् है, अब त्यो हेरेर त्यताको बुन्दु के अरे चाहिँ वेदलाई हेरेर यता किराँत धर्मपट्टि फर्किँदाखेरि चाहिँ किराँत धर्ममा चाहिँ अपगति भएर मरेको को चाहिँ मुक्ति दिने मुन्दुम छुट्टै रहेछ, विधि पनि छुट्टै रहेछ।
विधि पनि फाल्टो छ
हेर्नुहोस् है, त्यसो भएपछि मैले त्यति अन्तर पाएँ। अर्को कुरा त के हो भन्दाखेरि अब साँच्चै मलाई मेरो पीडाको कुरा र मैले बुझेको जानेको अनुसारको कुरा हजुरले सोध्नु नै भएको हो भने नेपालको आदिवासी जनजाति हुँ भन्दा मलाई तपाईँ पत्याउनुहुन्न नि। अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो हिन्दूमा हो तपाईँ जन्मिएको भन्दै हुनुहुन्थ्यो, वर्णको हिसाबले हेर्ने हो भने त मैले आदिवासी जनजातिभित्र पर्छु म भने तपाईँ पत्याउनुहुन्न।
वर्णले त होइन, हिसाबले त पत्याउँदैन।
तर एउटा कुरा हजुरलाई पनि मैले एउटा निवेदन गर्न खोजेको कुरा के हो भने र सबैजनालाई पनि के हो भन्दाखेरि पश्चिमको सिन्जा क्षेत्र अर्थात् कर्णाली रापति धौलागिरीहरू त्यति बेला जहाँ यलम्बरले राज्य गरेका थिए पहिला, त्यो राज्य गरेको बेला त्यो क्षेत्र चाहिँ, त्यो सिन्जा क्षेत्र चाहिँ हाम्रो राज्य थियो।
कर्णाली
त्यो हाम्रो राज्य चलाउने क्रममा हाम्रो भाषालाई कलौती भाषा भनिन्थ्यो, हाम्रो लिपिलाई दरद्द लिपि भनिन्थ्यो। हामी भाषा लिपिका धनी हौँ, संस्कार संस्कृतिका धनी हौँ हामी, परम्परा रीतिरिवाजका धनी हौँ हामी। तर 12औं शताब्दीतिर पाकिस्तान अफगानिस्तान हुँदै खसहरू नेपाल प्रवेश गरे, त्यही क्षेत्रमा आए।
त्यही क्षेत्रमा आयो।
त्यो क्षेत्रमा आएर बसिसकेपछि पछाडि उनीहरू मजबुत हुँदै गए। मजबुत हुँदै गइसके पछाडि त्यहाँ आक्रमण गरे। आक्रमण गरेर चाहिँ तपाईँको मार्नेलाई मारे, खेद्नेलाई खेदे, कुट्नेलाई कुटे, गाड्नेलाई गाडे, जति सके अन्याय गरे। बाँकी रहेकाहरू आत्मसमर्पण गर्ने, आत्मसमर्पण गरेर मलाई बचाइदेऊ भन्ने जतिलाई हाम्रो शर्त मान्छस् भने, हामी एक दुईवटा शर्त छ, जम्मा 22वटा छ शर्त, एक दुईवटा शर्त छ, त्यो शर्त मान्छस् भने बाँच्छस् भने।
जसले आत्मसमर्पण गर्नेहरू
शर्त के हो भन्दाखेरि 1 नम्बर शर्तमा अनुहार जुदाएर हेर्न नपाइने, 2 नम्बर शर्तमा धन आर्जन गर्न नपाइने, 3 नम्बर शर्तमा धारा पँधेर जान नपाइने, 4 नम्बर शर्तमा फलफुल रोप्न नपाइने, 5 नम्बर शर्तमा धर्मको नाममा उनीहरूको जुठो खानुपर्ने, अरू धर्म गर्नु नपर्ने, उनीहरूको जुठो खाए पुग्ने, धर्म भइहाल्यो।
धर्म भइहाल्यो,
यस्ता विविध शर्तहरू, बाटोमुनि लाग्ने, जदौ गर्ने, यी हरेक शर्तहरू, नुहाइधुवाइ गर्न समेत नपाउने, यस्ता शर्तहरू राखेर तपाईँको तिनीहरूलाई चाहिँ तपाईँको बाँच्न दिए। दिइसकेपछि त्यही क्रम अहिलेसम्म पनि पश्चिमपट्टि धारा पँधेरो छुइन्छ, त्यो अहिलेसम्म रहेर आएको छ।
छोइन्छ।
यस्ता पीडाहरू छन् हामीमाथि। र मैले आदिवासी भन्दा तपाईँ पत्याउनु भएन। किन पत्याउनु भएन भन्दा अहिलेसम्म हामीलाई राज्यले के मात्रै दियो भन्दा दमाईले लुगा सिलाउँछ, बाजा बजाउँछ, छेत्री बाहुनबाट झरेको, योभन्दा परतिर कुनै इतिहास दिन सकेन।
ऊ अछुत भएको
ऊ अछुत भएको हेर्नुहोस्। अब त्यसले गर्दाखेरि छेत्री बाहुनबाट झरेको हो कि होइन भन्ने कुरा आयो नि। अब छेत्री बाहुनबाट झरेका हुन्, तर कति हुन् भन्दाखेरि 32 थरीहरू अर्जिनल नेपालका रैथाने दमाईहरू, शासकहरू पहिलाका, र 30 थरीहरू चाहिँ छेत्री बाहुन झरेका। जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिएँ, पोखरेल, दर्नाल, यिनीहरू झरेका।
धर्नाल
जस्तो कसरी झऱ्यो भन्दाखेरि चाहिँ ती जातबाट झारिएकाहरू चाहिँ उहाँहरू
बाहुन पोखरेल पनि छ।
छन्, झन् यस्तै यस्तै छन्, सबै छन्।
अनि
तर अब त्यो त्यस्तो पनि बनायो, झार्ने क्रम त उनीहरूबाट खस छेत्री भनिहाल्छन् नि। आखिर ब्राह्मणको छोराले जैसीको छोरी लग्यो भने अब छेत्री भइगयो होइन, अब ब्रह्माको छोराले त्यो एउटा विदुई लग्यो भने जैसी भइगयो।
हो छेत्री भइगयो, हो जैसी भइगयो छ
अब अहिलेसम्म त्यो क्रम छँदैछ, झार्ने कुरा त छँदैछ। झार्दा झार्दै पनि नेपालका रैथाने दमाईहरू, आदिवासी जनजातिहरू चाहिँ 30 थरी छन्, तिनीहरूलाई पनि अछुत बनाएर गयो।
लाई पनि अछुत बनाइदियो होइन, झरुवामै बनायो
झरुवामै भनेपछि किनभने शर्तले नै धारा पँधेर छुन नपाइने भनिदियो नि त।
नपाइने भने
हेर्नुहोस्, नुहाइधुवाइ गर्न नपाइने, धन आर्जन गर्न नपाइने, बाटो मुनि लाग्ने, यी शर्त के के छन् काली लाग्दो शर्त
जसले आत्मसमर्पण गरे उनीहरूले त्यो शर्त मानेर बस्नु पर्यो।
माने। अब अहिले ती जुन आत्मसमर्पण गर्ने छन् तिनैका सन्तान हौँ हामी।
त्यो अनि त्यो चाहिँ संस्कारको रूपमा विकास भएर आयो
हेर्नुहोस्, संस्कारको रूपमा विकास गर्यो। अब त्यो यस्तो पीडाहरू छन्। अब त्यो पीडाहरू अब कोट्याएर त सम्भव छैन। जस्तो उदाहरणको लागि हो के भन्नुहुन्छ भने पूर्वमा 8 राजाहरू र 10 सरदारहरूको कथालाई हेरौँ न।
हो
10 सरदारहरू 8 राजा भएकामा आए, पछि मजबुत भएपछि आक्रमण गरे, गरिसकेपछि चाहिँ 8 राजाहरूलाई विजय गरिसकेपछि लिम्बुवान खडा भयो नि।
भयो
अब अहिले भन्दाखेरि के भन्छ यसलाई भन्दा लिम्बुवान क्षेत्र भन्छ, किनभने हिजोको त्यो चाहिँ 8 राजाहरूको क्षेत्र त भन्दैन।
लिम्बन क्षेत्र भन्दैन
त्यसै त्यो पश्चिमपट्टि पनि हाम्रो क्षेत्रलाई खसानहरूले चाहिँ तपाईँको राज्य विस्तारको क्रममा हामीलाई अपदस्थ गरिसकेपछि अब खसान क्षेत्र, अहिले खसान क्षेत्र भनिन्छ त्यहाँ हो।
खसान भयो। अहिलेको राज्य पुनर्संरचनाको
नेपालको भाषाको अहिले जुन छ नि यो खस भाषा भनेर नेपाली भाषा भनेको यो हाम्रो भाषा हो। यसलाई लगेर चाहिँ तपाईँको हिन्दूसँग मिसाएर देवनागरिक भाषा भन्ने बनाए। अब बाजाको कुरा आयो नि, अहिले सब जात जातिले बजाउन सुरु गरे। पहिला चाहिँ त्यो बाजा छुँदा पनि दमाई हुन्छ कि भन्ने जस्तो मान्थे बाहुनहरू।
त्यति मात्र होइन, त्यो कल लुगा सिउने मेसिन
हिजो अस्तिसम्म है हजुर, हिजो अस्तिसम्म त्यो कल छुँदा, त्यो चाहिँ तपाईँको बाजा छुँदाखेरि चाहिँ के भन्छ त्यो हामी जातै झरिहाल्छ कि जात जान्छ भन्थे नि त, जात जान्छ भन्थे।
जात जान्छ
अब अहिले बाजा बजाउने को? छेत्री बाहुन। हेर्नुहोस् है, त्यो चाहिँ किन रहेछ भने त्यहाँ थोरै आमदाम छ। अब बाजाको पनि चाहिँ पञ्चतत्त्वको नाममा ईश्वरले सृष्टि गरिदिएको बाजा, त्योलाई मास्न पनि सकेन। त्यसलाई के भन्थ्यो भनेर दमाई बाजा भन्दै भन्दैन नि, त्यसलाई लगेर के भन्छ राष्ट्र बाजा, पञ्चे बाजा, राष्ट्र बाजा भन्थ्यो। हेर्नुहोस् है, अब त्यो दमाई बाजाको कुरा आउँदैन अहिले, हाम्रो हो त्यो।
पहिले दमाई बाजै भन्थे,
पहिला दमाई बाजा भन्थ्यो, अहिले चाहिँ के राष्ट्र बाजा पञ्चे बाजा भन्थ्यो। हेर्नुहोस् है, त्यो पनि खोसिदियो, व्यवसायीकरण गरेर लगिदियो त्यसलाई पनि।
व्यवसायीकरण गरेर होइन,
हेर्नुहोस् है, राज्यले यस्तो उत्पीडनमा पार्दै गर्दा किराँत धर्ममा त्यो कुनै पनि तलमाथिको कुरा छैन। जसको जिम्मेवारीमा त्यो जे थियो त्यो जिम्मेवारी उसैको भन्ने हो। जस्तो कुरा के भने म बाजा बजाउँथेँ नि, म पहिला दमाई हो, बाजा बजाउँथेँ, तर किराँत धर्मले के भन्छ भने उसको संस्कृति हो है, उसले संरक्षण गर्नुपर्छ, त्यो
सबैको संस्कृति संरक्षण गर्नुपर्छ।
हो संरक्षण गरेर लाने हो भन्ने कुरा गुरुज्यू र गुरुआमाहरूको छ र किराँत धर्म मैले भेटेको त्यस्तो छ।
अब यो तपाईँले अघि भनिहाल्नुभयो, तपाईँ पछि दाजुभाइले यसले चाहिँ बाटो बिराए है भन्ने पनि भए, किराँतीहरूले पनि त्यसो भने।
हजुर,
अब तपाईँ किराँत धर्ममा लागिबस्दाखेरि त्यसरी किराँत धर्म प्रवेश गरिरहँदाखेरि हाम्रा चाहिँ त्यहाँका लिम्बू दाजुभाइहरूले चाहिँ के भन्थे अनि तपाईँ किराँत धर्ममा प्रवेश गरेको देख्दा किराँत धर्मावलम्बीहरूले नै चाहिँ अलिक अप्ठ्यारो मानेन?
त्यो चाहिँ कस्तो भयो भने मैले अघि पनि भने त्यहाँको समाजसँग अलिकति डराउन चाहिँ डराए। जस्तो के हो भने होइन हौ अहिले नै
अब म कुरा गरिहाल्छु, तपाईँ किराँत धर्ममा प्रवेश गर्नुभयो, अरूको पनि किराँत धर्मावलम्बी भए होइन, अब त्यो धर्मले त विभेद छैन, तर तपाईँको घरमा चाहिँ थपक्क आएर अनि तपाईँले पकाएको कुरा खाने कुराहरूमा होइन, घरमा लगेर यसो भित्र लाउने कुराहरूमा चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो माने कि मानेनन्?
होइन कुरा छ, यहाँ कुरा चाहिँ राम्रो ल्याउनु भयो। त्यो सामाजिक कुरीति अथवा समाजमा परेको छाप, नराम्रो छाप जे छ नि, त्यो चाहिँ प्याटै निकालेर फालिहाल्नु अलिक गाह्रो हुँदो रहेछ। म यहाँबाट गयौँ ल त किराँत धर्मावलम्बी भइयो, तर साथीहरूमा चाहिँ के भने त्यो समाजमा चाहिँ हिजोको त्यो जुन छुवाछुत व्यक्त रूपमा गाउँमा थिँदै थियो।
थिँदै थियो, किराँत धर्मावलम्बी भए पनि थियो
त्यसपछि भए पनि एकैचोटि त्यो चाहिँ तपाईँको त्यहाँभित्र प्रवेश गराउने मलाई, अनि उहाँहरू आएर मेरोमा गर्ने हुँदा चाहिँ के भने दाजुभाइले पनि अलिक तिरस्कार गर्न खोज्छन् होला एकछिनै, यो हुन चाहिँ छैन, छँदै चाहिँ छैन, तर एकछिन चाहिँ समाजबाट पनि जोगिनु पर्दो रहेछ, यो अरूले पनि शिक्षा पाउन्जेल एकछिन चाहिँ रहनुपर्छ है भन्नुहुन्थ्यो क्या दाजुभाइहरू। यसो नदेख्दा त म जान्थेँ नि जानु त होइन, तर अब त्यो अवस्था चाहिँ थियो होइन, थियो। तर के हो भने मलाई मान्छेले हिन्दू कुलको हिन्दू कुलको भनिरहँदा मलाई एउटा सम्झना आउँछ, अझै पनि पीडा लाग्छ मलाई। मलाई त मेरो बाबुआमाले जन्माएको हो नि, धर्मले जन्माएको होइन नि। धर्म त मलाई चेतना आइसकेपछि कुन धर्म ग्रहण गर्ने हो, कुन धर्म चाहिँ आफूलाई मान्य हुन्छ, ग्रहण गर्ने योग्य हुन्छ भन्ने कुराको चोइस त मेरो होला नि त,
हो, आफूले गर्ने हो नि होइन।
आफूले गर्ने हो नि त। मलाई त धर्मले जन्माएको होइन, मलाई त मेरो बाबुआमाले जन्माएको धर्म ग्रहण गर्ने जिम्मेवारी अधिकार मेरो हो जस्तो लाग्छ हजुर मलाई चाहिँ।
तर त्यो तपाईँले त्यसो भनिरहँदाखेरि त तपाईँको कुरा पनि ठिक हो। तर अब हाम्रोमा चाहिँ के परम्परा छ भने बाउ आमाले जे धर्म अँगालेर ल्याइएको छ, जन्मिने बच्चा बच्चीहरूलाई पनि त्यही धर्मको संस्कार अनुसार विधि गरिदिने चलन छ होइन, धर्म ग्रहण गराइदिने,
त्यसो त अहिले नेपालले के सिकाएको छ शासकहरूले भने नि, एक हातमा डन्ठा बोकेर एक हातमा चाहिँ खानेकुरा राखिदिने। अब खानु नआऊ भोक लागेको छ, खानु आऊ डन्ठा पाइन्छ नि। नेपालको संविधान त कानुन त त्यही होला नि, नेपालको समाज त त्यही होला नि। त्यसैको डरले पनि बाबुआमाले त्यो हामीलाई सिकाउन बाध्य भएको हो हेर्नुहोस्। किनभने भोलि त समाजबाट तिरस्कार हुन्छ, समाजले के भन्छ होइन। अब पहिलाकैदेखिको चाहिँ तपाईँको हामीले नै भेटाएको हो नि त, बजार पस्न नपाइने। एउटा मासु खानु मन पऱ्यो भने तपाईँको एउटा झोला लिएर गयो अनि अलि ओरैबाट हौ त्यहाँ मासु राम्रो छानिदेऊ है मलाई पनि हौ ल्याइदेऊ है, आफू छान्नु नपाइने राम्रो ल्याइदेऊ है भनेर दिने होइन।
आफू छान्नु नपाइने होइन।
बजारमा किनमेल गर्नु छ भने अर्कालाई दिएको त मैले नै हो, मैले भेटेको छु नि त त्यो त। त्यसले गर्दाखेरि के हो भने अलिक चाहिँ बाबु बाजेहरूले पनि डरैले हो क्या, हिन्दूहरूको डरैले, शासकको डरैले ती कुराहरू उकाउन नसकेको हो र हामीलाई त्यही कुरा रटाएको मात्रै हो।
तर अहिले पनि अब त धेरै फरक भइसक्यो होइन, तर पनि त्यो विभेद त यथावतै छ होला।
होइन, फरक भयो भन्दाखेरि पनि मान्छेको विचारमा फरक आउनु पर्यो। किराँतीहरूमा फरक छ, तर अहिले अरू जातिहरूकोमा के छ भन्दाखेरि ऊ हिजो अस्ति न्युजमा आएको थियो नि, दमाई बसेको घर चाहिँ फुटाएर फ्याँकेर त्यहाँ चाहिँ योग्य लगाउने, अनि 2 फुट जति माटो चाहिँ दमाई बसेको भनेर फ्याँक्ने, अनि कहाँ छ अवशेष गएको छ र त्यसको भन्नुहोस् त। झन् त्यसलाई चाहिँ के गर्दैछन्, झगडा गर्दै ल्याउँदैछन् हेर्नुहोस्।
अब नवराज जस्ता मान्छेहरू पहिला मरेका थिए र 6-6 जना एउटा बे गरेकै न्युमा।
हो त।
अहिले त झन् त्यसलाई चाहिँ के हुँदैछ, संस्थागत गर्दै झगडा गर्दै ल्याइँदैछ, अशुद्ध हुन्छ भनेर।
दलित बसेको घर चाहिँ अशुद्ध हुन्छ भन्ने अर्थमा हो नि होइन त?
दलितको घर आफ्नै घर जग्गामा बनाउँदै गर्दाखेरि बाहुनहरूले फ्याँकिदिएको त तपाईँहरू त मिडियाको मान्छे हेर्नुभयो होला होइन। यस्तो व्यापक क्या हामी दलदलमा छौँ अझै। हेर्नुहोस्, जहिलेसम्म राज्यले बिगार्न जान्नेले सपार्न जान्नुपर्छ हजुर, दिन जानेले लिन जान्नुपर्छ। राज्यले 7000 वर्ष भयो अहिलेसम्म चाहिँ विधि विधान गरेर ल्याएका, कृष्णले चाहिँ बनाएको ऊहरू पुरेत पण्डितहरूले कहाँ मान्छे मान्छे एउटै हुन्, यिनीहरूलाई छुवाछुत गर्नु हुँदैन है भनेर कहाँ शिक्षा दियो। अझ त्यसलाई गहिरो बनाउँदै शास्त्रले चाहिँ के भनेर छ भने शूद्र जातिहरूलाई ल्याएर तिमीहरूले पढायौ न भने तिमीहरूले पढाएको कुनै अर्थ रहँदैन है भनेर शास्त्रमा रहेछ। अब यता भन्ने बेलामा बाहुनले के भनिदियो भन्नुहुन्छ पण्डित बनाउँदाले भने शूद्रहरूलाई चाहिँ सुनायो भने सार्थक हुँदैन है भनिदियो र अनि त्यहाँदेखि झन् त्यसलाई चाहिँ पर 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 बनाउँदै लग्यो, अहिलेसम्म बनाएको छ। यो सल्च्याउन त त्यही बाहुनले नै सल्च्याउनु पऱ्यो होला नि त। अब हो, जसले दिएको छ त्यसले लिन जान्नुपर्छ, जसले बिगारेको छ त्यसले सपार्न जान्नुपर्छ, नभए मात्रै सप्रिन्छ।
जसले सुरु गर्यो उसैले
कानुनमा लेखोस्, नियममा लेखोस्, विधिमा लेखोस् नेपाल सरकारले, सम्भावना छैन जस्तो लाग्छ मलाई।
उनीहरू आफैबाट सुधार हुनु पर्यो होइन।
सुधार आउनु पर्यो,
अब यो त विधानभन्दा पनि विधिको कुरा भयो होइन।
विधिको कुरा हो हजुर।
तपाईँको चाहिँ एक आपसमा चाहिँ यसले छुको खानु नहुने, यसको घरमा पस्नु नहुने भन्ने त त्यो
हो, विभेद
विभेदलाई अन्त्य त जसले गर्छ उसले नै छोड्नु पर्यो नि त होइन, अनि मात्रै हुन्छ।
हो, उसले नै छोड्नु पर्यो, सुधार्नु पर्छ नि त।
अब किरात धर्ममा त त्यस्तो छैन
त्यस्तो त छैन किराँत धर्मभित्र काहीँ कतै कुनै मुन्धुममा, अब धेरैवटा मुन्धुम हुन त म मुन्धुम जान्दिनँ, तर पनि के भने अध्ययन गर्न त आउँछ नि त, सोध्छु नि त म यो भनेको के हो भनेर। तर काहीँ पनि अहिलेसम्म किराँत धर्मको अहिलेसम्मको मुन्धुममा काहीँ पनि भेटेको छुइनँ मैले, व्यावहारिकमा पनि छैन।
व्यावहारिक रूपमा चाहिँ
यदा कदा अघि मैले भनेर भने नि त्यो परम्पराको छाप लागेकाहरू चाहिँ अब
थिए।
त्यस्ता त्यस्ता मान्छेहरू कोही यता कता थिए र छन्, तर ती मान्छे छिटपुट छन्, ती आफै ओझेल पर्दै जान्छन्।
जसले किरात धर्ममा ग्रहण गरेका छन्, किरात धर्ममा आबद्ध छन्, उनीहरूमा त छैन नि।
छैन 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 त्यो त
अति किरात धर्मदेखि बाहिरकोहरूमा त अहिले पनि छ होला, तर हाम्रो धर्मले त मानव एकतै भनिसक्यो
छ। विश्व शान्ति मानव एकता, मान्छे मान्छे एउटै हो है, तलमाथि हुँदैन सानो। अब मैले एक दुईवटा कुरामा त्यो सावय एक पुङ्गेम्बा भन्ने मानव सृष्टिको कुरा पनि रहेछ, त्यो पनि अलिअलि अध्ययन गरेँ मैले।
कुरा आयो
त्यसले त्यहाँ के देखियो भेटियो भन्दाखेरि त संसारको मान्छे एउटै त्यही सावय एक पुङ्गेम्बाको सन्तान है, आमा मात्रै फरक हो, सबै एउटैको सन्तान हो, यहाँ कालो गोरो अग्लो होचो सानो ठुलो छैन है भनेर पो मुन्धुमले त भनेको छ त हो हजुर।
हो भयो त हो। मुन्धुमलाई त एउटै छ होइन,
त्यस्तो भेटाएँ मैले, हो एउटै छ हजुर।
त्यो विभेद त पछि रचियो।
पछि रचियो छैन अहिलेसम्म, किन धर्ममा त पछि रचिएको पनि छैन,
अब किरात धर्ममा त छैन, किरात धर्मले त त्यसलाई नै चाहिँ हामी सबै एउटै हो, एउटै भएपछि मात्रै विश्व शान्ति हुन्छ भन्ने छ।
छैन। हो,
हामी त शान्तिको पुजारी हो नि त, हामी शान्ति चाहन्छौँ किन
शान्तिको पुजारी हौँ हामी, तर किन धर्म शान्तिको पुजारी, जसले ग्रहण गर्छ ऊ शान्ति हुँदो रहेछ, उसलाई चाहिँ मोक्ष केले बिगार्दो रहेछ भने म पनि पहिला अलिक जाँड खाने मान्छे, अलिक रिस पनि उठ्थ्यो हो कि जाँड खाँदा त। अनि अहिले अब जाँड रक्सी गुरुको चाहिँ उपदेश सुन्न थालेपछि, धर्ममा प्रवेश गरेपछि ती कुरा सबै छोडियो, मासु मांस छोडियो, जाँड रक्सी छोडियो होइन, खैनी चुरोट बिँडी छोडियो। अहिले यसो अन्दाज गर्दा त बिगार्ने त त्यो पनि रहेछ, मूल मन्त्र त त्यो पो रहेछ। अब त्यो नै तपाईँको गुरु गुरुआमाले त्यो नै हुँदैन है खानु, त्यो त मान्छे बिगार्छ, त्यसले चाहिँ मुक्ति हुँदैन, त्यो त मुक्तिकै बाटो पो छेक्छ है भनेपछि त त्यो त छोड्नु पर्यो। यसो अन्दाज गर्दा त हो रहेछ पनि हौ, किनभने त्यो कुभक्षहरू छोडेपछि दिमाग अर्कैबाट जान्छ।
त्यो चाहिँ अब हाम्रो मुन्धुमले त मेन्जाम नाचा भन्ने छैन, नखाने कुराहरू नखानु भन्ने छ नि त होइन।
नखानु भनेको रहेछ हजुर।
त्यो खाइयो भनेदेखि चाहिँ हाम्रो रगत शुद्ध हुँदैन, रगत शुद्ध भएन भने सन्तान शुद्ध हुँदैन, त्यसले राम्रो काम गर्न दिँदैन भन्ने पनि छ किरात धर्मको एउटा पाटो त होइन।
हजुर हो हो
त्यसलाई अहिले चाहिँ अङ्गीकार गर्नुभएको छ।
हो, त्यसलाई अङ्गीकार
खानेकुराहरूमा त्यो मेन्जाम नाचा होइन, नखाने कुराहरू त्याग्नुभयो।
अहिलेसम्म चाहिँ हजुर 30 वर्ष नै लगभग
अब यो तपाईँ ताप्लेजुङको चाहिँ घना लिम्बूको ठाउँमा जन्मिनुभयो, पछि किरात धर्म ग्रहण गर्नुभयो, ताप्लेजुङै छोडेर माङसेबुङ चाहिँ कसरी आइपुग्नुभयो?
हुन गयो।
ए ताप्लेजुङ छोडेर माङसेबुङ आउने क्रममा मैले अघि पनि भने, अब एक त 10 वर्ष जनयुद्ध थियो, बाहिर निस्केर हिँड्न नपाउने अवस्था थियो। मेरो त बाटोको घर, एउटा आउँछ त्यो गइसक्दा अर्कोले किन गरिस् भन्छ आइहाल्छ, एउटा पीडा त त्यो पनि हो। अर्को कुरा के हो भने शान्ति खोज्दाखेरि कहाँ पाइन्छ भन्ने कुरा हो नि त। शान्ति खोज्दाखेरि कहाँ चाहिँ अलिक शान्ति छ होला हो भनेर मेरो मन बहकिन्थ्यो क्या। बहकिँदै गर्दाखेरि अलिकति केही अगाडि 6 महिना अगाडि त्यहाँका मेरा किराँत धर्मावलम्बी मलाई सिकाउने लगाउने जो जो थिए नि ती साथीहरू हिँड्नुभयो, यता आउनुभयो।
हजुर।
अनि मैले पनि यसो सम्झेँ शान्ति कहाँ छ हौ भनेर विचार गर्दै जाँदा त दर्शनमै विश्व शान्ति तथा मानव एकता, हालु त्यहाँ पो राम्रो छ होला हौ भन्ने पनि लागेर म भेट्नैको लागि मात्रै बस्ने गरी चाहिँ नभनौँ, म यहाँ आउने साथीभाइ दाजुभाइ भेट्ने गरी आउनु पर्यो भनेर म उहाँबाट आएँ। साउन 17 गते बर्खामा, महाबर्खामा, हेर्नुहोस् है 59 सालमा हो, महाबर्खामा आएँ।
बर्खामा, महाबर्खामा।
अनि बेलडाङ्गी आएपछि त्यहाँ दुईजना यहाँ मेरो गाउँले भाइहरू भेटेँ, यहीँ काम गर्नेहरू, यहीँ आउनेहरू, चन्द्रबहादुर आङबुवाङ र हर्क आङबुवाङ भन्ने दाजुभाइ, उहाँहरूले अनि खोलै खोला चोबल्दै चोबल्दै ल्याउनु भयो, यहाँ आइपुग्यो।
पहिले त उम्बैबाट मात्रै आउनु भयो होला, दमकबाट त आउनु भएको थिएन।
पहिला त उतैबाट मात्रै आएको, दमकबाट आएको थिइनँ। अनि यताबाट ल्याइपुर्यायो साथीहरूले। यहाँ आउँदाखेरि त ठ्याक्कै यहाँ गेटमा आउने बित्तिकै ए कहाँ हिँडेको भने म यतै आएको हो भनेको। अन्त यहाँ त माओवादीको लिडर पस्यो भनेर ठुलो हङ्गामा भएछ हजुर।
ए
लो यहाँ त माओवादीको लिडर पो पस्यो है भनेर हङ्गामा भएछ, माओवादीको प्रतिकार गरेर बसेको भन्ने पनि थाहा थिएन मलाई।
अब यसो हेर्दाखेरि अनुहार पनि नमिल्ने मान्छे आयो।
अनि अनुहार अलिक फरक पनि पर्यो। अनि यहाँ त लु माओवादीको लिडर पस्यो भनेर हङ्गामा भएछ। अनि यहाँ क्याप्टेन हुनुहुन्थ्यो एकजना जगत राम कङ्लिबा हुनुहुँदो रहेछ।
जगतराम कङ्लिवा।
म यहाँ तल आएर आङबुवाङ, रामकुमार आङबुवाङकोमा बसेँ। अनि आउनुभयो, मलाई सोध्नुभयो सबै कुरा। मैले जे छ यथार्थ कुरा भन्नै पर्छ, धर्मावलम्बीले त ढाँट्नु पनि हुँदैन नि त।
ढाँट्नु
जे छ यथार्थ कुरा सबै भने। उहाँ फर्केर आउनुभयो। अनि दलको हाकिम हुनुहुन्थ्यो यहाँ, हुनुहुँदो रहेछ यहाँ अनिल आङबुवाङ, ऊ चाहिँ मेरो गाउँले, तर वार्ड नम्बर 7 उहाँको, मेरो 5।
तपाईँकै गाउँले।
चिनजान चाहिँ राम्रै हो, आउनुभएको थियो। हौ दाइ माओवादी भन्छन् नि त भन्दै हुनुहुन्थ्यो। हौ तिम्रो हातमा आएको छु, कारबाही गर न त हौ भनेर रेला गरेँ एकछिन। अनि धेरै पो अब बुझ्नेले मात्रै बुझ्दैछ, नबुझ्नेले त मलाई माओवादी भन्छ, किनभने फेस अर्कै देख्यो। अनि साह्रै पो भएन हौ भनेर अनि मैले रामकुमार आङबुवाङलाई लु मलाई गुरुबाकोमा लानु पर्यो हौ दाइ, जानु पर्यो हौ म गुरुकोमा भने। अनि त्यहाँदेखि दिनभरि तल गएर त्यो मेवामा त्यो दाल छर्ने ठाउँ फाँड्यौँ अऱ्यौँ। अनि बेलुका दर्शन गर्दा ती सबै हुनुहुन्थ्यो उहाँहरू। अनि मैले गुरुज्यूलाई कुरा राखेँ, गुरु म त जान परिवार इष्टमित्र छरछिमेक दाजुभाइ सबै छोडेर आइगएँ पो त गुरु भने। गुरुले भन्नुभयो नु एक्लै हुँदैन, हामी धेरै छौँ, बाँचिन्छ, अनि यस्तो ल्याउनु भएको छ भन्नुभयो, मेसिन लुगा सिलाउने।
ए ए
छैन गुरु ल्याउँछु भने। अनि हुन्छ भन्नुभयो। अनि त्यहाँबाट चाहिँ होइन यो त माओवादी त होइन रहेछ, गुरुज्यूले त काम लाउन खोज्नुभयो भन्ने भएपछि त्यो माओवादीको ट्याग पनि हट्यो, हरायो।
माओवादी भन्ने हल्ला हरायो। अनि त्यहाँदेखि फर्केर जानुभयो।
म गइनँ। यहाँ निसामेमको कपडा अलिकति बनाउनु पर्ने रहेछ। अनि हरि आङबुवाङ यहाँनिर चाहिँ तपाईँको शिक्षक हुनुहुन्थ्यो निसामेमको।
निसामिमको शिक्षक।
अनि उहाँले 50-60वटा बनाइदिएर जानु भन्नुभयो र लामिटारबाट मेसिन ल्याएँ। अनि त्यहाँबाट मेसिन राखेर सिलाउन सुरु गरेँ। त्यतिकै पो यतै बसिहाल्यो।
यहाँ आउनु भएपछि त तल लामिटारमा परतिर अब लारुम्बा होइन मा अब चाहिँ यहाँ पनि विश्वकर्मा साथीहरू होइन सबै किराँत धर्मावलम्बी भएको देखेपछि त अलिक हौसला आयो होला होइन तपाईँ?
खुसी लाग्यो मलाई एकदम खुसी लाग्यो। होइन म मात्रै त होइन रहेछ, सबै रहेछन् त हौ यहाँ त जस्तो पनि लाग्यो होइन। अहिले पनि म के भन्छु भने साँच्चै स्वर्गको महसुस गर्नुपर्छ भने मैले त्यति बेला विचार गरेँ कि माधव नेपाल आएको बेला जस्तो लाग्छ, ए राजा आएको बेला जस्तो लाग्छ। यहाँ वरिपरि यसो घुमेँ होइन, ज्ञानेन्द्र शाह आउँदाखेरि पुरै चाहिँ तपाईँको तोरण टाँगेको छ, पुरै प्रत्येक लिङ्गोको फेदमा बत्ती बलेको छ, धुप बलेको छ होइन, धुप लगाएको छ। त्यो अवस्था हेर्दाखेरि साँच्चै स्वर्ग, जिउँदैको स्वर्ग भन्ने ठाउँ त यहीँ पो रहेछ हौ जस्तो मैले महसुस गरेँ।
भनेर चाहिँ। र अहिले पनि त्यो यथार्थ छँदैछ। साँच्चै शान्ति खोज्नुपर्छ भने किराँत धर्मैमा खोज्नुपर्छ,
तपाईँलाई त्यस्तो लाग्छ होइन?
मलाई चाहिँ त्यस्तो लाग्छ।
यो गुरुज्यूसँग त तपाईँले अब किरात धर्म सम्बद्ध मुख्य संस्था माङ्गेना सेवा समितिको केन्द्रीय सदस्य हुनुभएको छ, त्यो पनि चाहिँ 20औं वर्ष भयो। अब यो बिचमा चाहिँ गुरुज्यूसँग गुरुआमासँग धेरै समीपमा रहेर काम पनि गर्नुभएको छ होइन? गुरुआमाहरूसँग काम गरिरहँदा उहाँहरूको निर्देशनमा तपाईँले काम गरिरहँदाखेरि गुरुआमाहरू चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, अब गुरु गुरुआमाहरू त मैले अघि पनि एकचोटि कुरा उकाएको छु। गुरु गुरुआमाहरूको रूप मात्रै मानव, उहाँहरू ईश्वरका अवतार हुन्, स्वयं ईश्वरहरू हुन्, स्वयं सृष्टिकर्ताहरू हुन् उहाँहरू। मैले किन यसो भनेको भन्दाखेरि धेरै कुराबाट मैले महसुस गरेको छु ती कुराहरू। जस्तो के हो भने पाँचवटा राष्ट्रको मान्छेहरू गुरुलाई इन्टरभ्यू लिन भनेर आएका छन्। म त्यति बेला कृषि समितिको सचिवमा थिएँ, यसो कार्यालय सचिव भनौँ सामान्य, यसो 7 दिन 7 दिन जान्थेँ महिनामा। त्यहाँ जाँदाखेरि अनि ती पाँचवटा राष्ट्रका मान्छेहरू आए त्यहाँ, म पनि उहीँ थिएँ। अनि अरे आज अब के के सोध्छन् होला गुरुज्यूलाई भनेर एकदम चनाखो भयौँ हामी। चनाखो हुँदाखेरि के सोधे तिनीहरूले भने, गुरु अब यो संसारलाई शान्ति गर्न के गर्नुपर्छ भनेर सोधे। म त साह्रै लामो एन्सर हुन्छ होला जस्तो लागेको थियो। गुरुज्यूले एकै शब्दमा के भनिदिनु भयो भने संसारको शिक्षामा परिवर्तन गर्नुपर्छ भन्नुभयो। अनि किन गुरु भनेर सोद्धाखेरि त विश्वमा कम्पिटिसनको चाहिँ शिक्षा दिने यही अहिलेको शिक्षा संसारको शिक्षा छ। जस्तो एटम बनाउने, मिसाइल बनाउने, चाहिँ बम बनाउने, कुनै के केहरू चाहिँ बनाउनेहरू होइन, क्षेपणास्त्र बनाउने, यी सबै बनाउने चाहिँ केले हो भन्दाखेरि अहिलेको शिक्षाले। अर्कालाई कसरी तल दबाउने, आफू कसरी माथि आउने भन्ने चाहिँ शिक्षा छ अहिले संसारमा। त्यसलाई छोडेर यसलाई हिर्कायो भने यसलाई दुख्छ, त्यो दुखाइ त मेरो पनि हो भन्ने भावना, सबैलाई बराबर हेर्ने दृष्टिकोण ल्याउनु पर्यो। सबैको चाहिँ तपाईँको पीडा, त्यसको पीडा मेरो हो, मेरो पीडा उसको हो भन्ने कुरा बुझ्ने शिक्षा चाहिँ ल्याउनु पर्यो संसारमा। अनि मात्रै शान्ति हुन्छ, विश्व शान्ति हुन्छ। किनभने एकअर्कामा त डाहा नै भएन नि त त्यसो गर्दा। त्यसले गर्दाखेरि विश्व शान्ति त्यसै पनि भइहाल्छ नि भनिदिनु भयो क्या। त्यति बेलादेखि मैले अन्दाज गरेको छु उहाँहरू साँच्चै ईश्वर नै हो, साँच्चै ताग्रे निमा फुमाङको अवतार नै हो उहाँहरू भन्ने मलाई लाग्छ। म उहाँहरूसँग जान्छु, समितमा छेउमा पुग्छु, यसो दर्शन गर्छु, हेर्छु, आउँछु। उहाँहरूले दिएको निर्देशन अनुसारको काम अहिलेसम्म चाहिँ आफूले आफ्नो बुताले भ्याएसम्म गर्दैछु। हजुर,
अनि अहिले अब किरात धर्म ग्रहण गर्नुभएको पनि कति 52 साल 53 सालदेखि 52 सालदेखि होइन, लामो वर्ष भयो, 30औं वर्षकोमा 30 वर्ष भयो ठ्याक्कै होइन, 30 वर्ष भयो।
52 सालदेखि ठ्याक्कै 30 वर्ष भयो।
अब यसमा चाहिँ के छ, मुन्दुम पढेर आफै पूजा सेवा गर्नुहुन्छ कि के छ?
म बिहानको तान्सो हुन्छु आफै गर्छु।
ए कुसाङसेमा तान्छो
हजुर, कुसाङ सेमाहरू म गर्छु। दुःखले नै हजुर। पहिला पहिला क ख आउँदैन त्यो कम्मा खम्मा नेपालीमै लेखेर होइन आउँदो गरियो। जस्तो अब इक्सादिन खाम्बेकमाङ भनौँ ल मानौँ होइन, त्यो चाहिँ नेपालीमै लेखेर त्यो 27 28वटा ऋचा आउँदो गरियो पहिला।
ए कुसाङसेमाको 28वटा मन्त्र
हेर चाहिँ कुसाङ सेमाङको त्यो मन्त्र आउँदो गरियो। अनि यता स्कुलमा नाम पनि लेखेँ, अनि सामीमा अलिअलि पढेँ, अब व्यस्तताले गर्दा भ्याइँदैन।
निसामिम पनि पढ्नुभयो,
अनि यसो आएर त्यहाँ यसो अलिअलि पढेँ, अनि घरमै अलिअलि अध्ययन गरेर आफ्नो घरको बिहान बेलुकाको पूजापाठ आफै गर्छु म।
आफै गर्नुहुन्छ? कुसाङसेमा पढ्नुहुन्छ, तान्छो युन्छो गर्नुहुन्छ होइन?
पढ्नु त तान्छु युन्छु पढ्छु म। अनि बाहिर सेवासावाको रूपमा जाने कुरा चाहिँ भएन। तर मलाई रहर चाहिँ अहिले पनि के छ भने फेरि पनि नाम लेखेर एक दुई वर्ष यसो मुन्दुम अध्ययन गर्दा त राम्रै हुन्थ्यो होला। त्यहाँ के भेटिँदैन हजुर, त्यहाँ त संसारको ज्ञानको भाँडा नै मुन्दुम हो जस्तो लाग्छ मलाई त अहिले त। संसारको ज्ञानको भाँडा नै मुन्दुम हो, त्यो मुन्दुम अध्ययन गर्न सके हुन्थ्यो भन्ने पछुताउँदैछु अहिले चाहिँ, अलिक अध्ययन गर्नुपर्ने रहेछ भन्ने।
अब अध्ययन गर्ने मनसाय बनाउँदै हुन्छ।
हजुर हजुर,
अब यो तपाईँको आफ्नो घर परिवार छोराछोरीहरूलाई चाहिँ यो मुन्दुम पढाउनु सिकाउनु भएको छ कि छैन?
छ, पढ्छन्।
पढ्छन्?
केटाकेटीहरू पनि आफै तान्छ युन्छ पढ्छन् होइन, गर्छन्।
अब गर्छन्। जेठो छोरालाई त मैले यहाँ सम्झिक मुन्दुम निसामिम हेक्सिङ युक्सिङ 2 वर्ष पढाएँ।
ए उनले पढे, यहाँ मुन्दुम पनि पढे, स्कुल पनि पढे होइन।
पढेँ, स्कुल पनि पढेँ।
अनि अहिले तपाईँको आफ्नो दाजुभाइहरू चाहिँ कता गाउँतिरै हुनुहुन्छ कि?
एक भाइ काठमाडौँ, एक भाइ झापा, अरू चाहिँ माथि नै छन्।
उनीहरू पनि धर्मावलम्बी नै छन्।
हजुर, धर्मावलम्बी नै छन्।
अब यो हजुरहरूले धर्मको यति व्याख्या गरिरहँदा धर्मभित्रका सार कुरा गुरु गुरुआमाहरूको लाई बुझ्नुभएको जुन कुराहरू गरिराख्नु भएको छ, साक्षात् उहाँहरू चाहिँ ईश्वरै हुन् है। जो ईश्वर आफै आउँदैन, त्यसको माध्यम चाहिँ मानवै भएर आउनुपर्छ, अनि मात्रै मानव मानवमा मिलिन्छ, कुरा हुन्छ भनिराख्नु भएको छ होइन।
मानवै भएर हो। हजुर, मिलिन्छ। हजुर।
अब यही कुरा चाहिँ हामी जो किराँतै भन्छौँ नि, जन्मजात किराँत भन्ने जुन एउटा समुदायहरू छौँ, उनीहरूले चाहिँ ती कुराहरू नबुझिरहेको भनौँ न, ती कुराहरूमा चासो नदेखाइरहेको जस्तो लाग्छ कि लाग्दैन तपाईँ?
होइन, त्यो त मलाई त एउटा कुरामा चाहिँ आश्चर्य लाग्छ। जस्तो यहाँ के देखिन्छ भन्दाखेरि अब त्यो किराँतीभित्रै पनि कसै कसैले त्यो सत्याङमाहरूको मुन्दुम भनिदियो, कसै कसैले त्यो लिम्बूहरूको मात्रै मुन्दुम हो भनिदियो राईहरूले मानौँ होइन, अरू जातिहरूले किराँत जातिहरूले त्यसो भन्दै जान्छन्। कहिले कहिले म आश्चर्य पनि लाग्छ। किन आश्चर्य लाग्छ भन्दाखेरि त मलाई एकजना बाहुनले, एउटा निरौला बाहुन हुनुहुन्थ्यो साँगु, ताप्लेजुङको साँगुमा उहाँ भविष्यवाणी बोल्नुहुन्थ्यो। तर ऊ कामेको बेला चाहिँ जहिल्यै पनि यो किराँत भाषा फलाक्नुहुन्थ्यो होइन। चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ उनी अब सम्याङसारी, युपासारी, कुन्दाङबेनी यताउति भन्दै फलाक्दै जानुहुन्थ्यो। अनि भरे छोडेपछि उहाँ जान्नुहुन्न थियो। अनि सोधेँ मैले एक दिन, हौ तपाईँ त निरौला बाहुन, अनि के त्यो भाषा फलाकी हिँडेको भनेको, के भन्नुभयो भने हत्तेरीका हो नानी, अरू फलाक्नेहरू चाहिँ पाखाका देवी देवता फलाक्ने मात्रै हुन्, जस्तो भूत प्रेतहरू, पाखाका देवी देउरालीहरू, देवताहरू फलाक्ने मात्रै हुन्। खासै तागेरा निवा फुमाङलाई अथवा भगवानमा लीन हुने शब्द त भाषा त यो पो त, जसले यो भाषाबाट फलाक्दैन त्यो तागेरा निवा फुमाङसँग लीन हुँदैन। यो चाहिँ ईश्वरले बुझ्ने भाषा हो है भन्नुभयो क्या मलाई।
ए
हेर्नुहोस्, यो चाहिँ ईश्वरले चाहिँ बुझ्ने भाषा यही हो। अरू चाहिँ भाषाबाट फलाकेको चाहिँ पाखाका देवी देउरालीहरू, देवी देवताहरू, तर खास ईश्वरले सुन्ने भाषा चाहिँ यो भाषा हो, ईश्वरमा लीन हुन्छ, ईश्वरमा बुझ्ने भाषा यो हो भन्नुहुन्थ्यो। अब यस्तो हुँदाहुँदै पृथ्वीको सृष्टि सँगसँगैको भाषा लिपि हुँदाहुँदै अब अहिले यहाँ लिम्बू भाषा भने त्यो जहिले तहिले गुरुज्यूले भनेको सुनिराखेका छौँ नि हामीले, त्यति बेलाको पृथ्वी सृष्टि हुँदा सँगसँगैको यो लिपि होइन भाषालाई लिम्बूहरूको जनजिब्रोमा रहिरहे छोडेनन् होइन, यो चाहिँ छोडेनन् है उनीहरूले। त्यही भएर अहिले लिम्बू भाषा भएको मात्रै हो, यो त किराँत भाषा हो, यो संसारको विश्वको भाषा हो भनेर गुरु गुरुआमा भनिरहनु भएको छ। तर पनि हामी चाहिँ उता के भन्दैछन् हाम्रा साथीहरू भने यो लिम्बूको भाषा, यो राईको के अरे चाहिँ यो चाहिँ सत्याङबाको भाषा भनेर बसेका छन्, नबुझेरै हो। हजुर,
तर त्यसमा पनि चाहिँ के छ भने मुन्धुमको मुन्धुमी भाषा र बाहिरी जनजीवन लिम्बूहरूले बोल्ने भाषा त त्यहाँ त फरकै छ होइन।
फरक छ, फरक छ। हो हो।
मुन्धुमी भाषा त्यही भनेर हामी मुन्धुमी भाषा पनि भन्छौँ, तर धेरैले आरोप चाहिँ के छ भने लिम्बू भाषा भनेर लाउने गरेको छ।
केही भाषा शब्दहरू चाहिँ बढी लिम्बूको परेको मात्रै हो त्यो, र त्यहाँ मुन्दुमलाई चाहिँ अब त्यो लिम्बूको भनी टोपलेको हो। तर यो ईश्वरीय भाषा हो, यो जो कोहीले स्वीकार्नुपर्छ र नस्वीकार्नेहरू चाहिँ मलाई कस्तो लाग्छ भने यी ईश्वरीय सन्तान पनि होइनन् कि जस्तो पनि लाग्छ कहिले कहिले।
यो ईश्वरको भाषा सबैले स्वीकार्नुपर्छ, सबै मानवको लागि कल्याण गर्छ, सबै मानवको भाषा हो होइन।
स्वीकार्नुपर्छ, मानवको लागि कल्याण गर्नको लागि आएको हो यो, हो सबै मानवको भाषा हो यो,
हामी ईश्वर मान्छौँ भने त त्यो भाषा मान्नु पर्यो होइन, कि ईश्वरै छैन भन्ने त ठिक छ त
भाषा मान्नु पर्यो हो। जस्तो एउटा कुरा के हो भने हिन्दू धर्ममा किराँतेश्वर महादेव भन्छ। किराँतेश्वर महादेव भनेको के हो भन्दाखेरि त उनै थेबामाङ होइनन् र किराँतेश्वर महादेव भनेको। त्यसले गर्दाखेरि के हो भने हिन्दू धर्मले पनि एक पाटोमा चाहिँ के भन्यो भने किराँतेश्वर महादेव मान्नुपर्छ है त भनेको छ नि,
भनेको छ।
होइन? त्यसो भएपछि के हो भन्दाखेरि भाषा मात्रै फरक परेको हो, मानाइ चाहिँ मैले पनि देखेको कस्तो भने थेबामाङ नै हो उहाँहरूले मानेको पनि, तर भाषा चाहिँ आएन र ईश्वरमा लिनु हुँदैन भन्ने हो मेरो कुरा।
विधिहरू फरक भयो होला होइन।
विधि फरक भयो होला।
त्यसलाई चाहिँ कर्मकाण्ड फरक भयो होला, अनि बोलाउने नाम फरक भयो होला, तर त्यसको सात तत्त्व र ती भने चाहिँ एउटै हुन्
भयो होला, एउटै हुन्।
भन्ने तपाईँले बुझ्नुभयो।
मेरो बुझाइ चाहिँ पनि त्यो एउटै हो, किनभने मैले हात यसो गरेँ, पुग्ने ठाउँ त यहीँ होला नि त, ताग्रा निवा फुमाङ बस्ने ठाउँ अथवा स्वर्ग नर्क भन्छ, स्वर्ग भन्छन् नि। तर कुन बाटो नजिक हो भन्ने कुरा हेर्दाखेरि चाहिँ यो बाटो नजिक हो नि, छिटो छ नि त। छिटो ईश्वरले लीन गर्ने मुन्धुम
चाहिँ किरात धर्ममा छ होइन भन्ने तपाईँले बुझ्नु भएको छ अहिले।
किराँत धर्ममै हो, मात्रै छ। हो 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 हो।
अब यो तपाईँ किरात चोलुङ औँसी माङ्गेना सेवा समितिको केन्द्रीय सदस्य हुनुहुन्छ। अब यो माङ्गेना समितिको अहिलेसम्म गरिरहेको काम कुराहरू के के गरिरहेछ यो समितिले, एकचोटि सुनाइदिनुहोस् न।
यो समितिले के के गरिराखेको छ भन्दा पनि समिति आफैले आफ्नो मनमानी काम अगाडि बढाएर जाँदैन। माङ्गेना सेवा समिति चाहिँ आफैले मनमानी काम अगाडि बढाएर जाँदैन र नयाँ एस्टिमेट गर्दैन। गुरुबाट जे ताग्रा निवा फुमाङ भने मैले अघि पनि भनेको छु, गुरुदेव गुरुमाताबाट जे निर्देशन हुन्छ माङ्गेना समितिलाई वा माङ्गेना अध्यक्षलाई, त्यो काम मात्रै अगाडि बढाएर जान्छ, आफ्नो मनमानी योजना बनाएर जाँदैन।
गुरुज्यूले जे जे गर्नु भन्नुभएको छ त्यही कामहरू गरेर अघि जाने।
हजुर, हो, त्यही मात्रै गर्ने गरेको छ। हजुर।
अहिले अब यो हाम्रो माङहिम व्यवस्थापन, निसामहिम व्यवस्थापनका कुरा त माङ्गेनाले नै गरिराख्नु भयो होला, के के छ?
अनि यस्तो कुरा त यो त के छ भने माङ्गेनाले जुन मातहत भनेको छ नि 8-9 वटा 7-8 वटा कति छन्, अब अहिले थपिने क्रम पनि छ भन्ने कुरा आइरहेछ। यो चाहिँ के हो भन्दाखेरि जस्तो निर्देशन माङ्गेनाको हो, काम आफ्नै आफ्नै छुट्टै छुट्टै छ, पाटा पाटा आफ्नै आफ्नै। त्यसले गर्दाखेरि त्यो निर्देशन मात्रै उहाँको हो, माङ्गेना समितिको हो, र आफ्नो काम चाहिँ छुट्टै छुट्टै छ। जस्तो निसामिमले चाहिँ पढाउने, सेवा साबा उत्पादन गर्ने, साङदान ज्ञान वरुङ साबाहरू उत्पादन गर्ने, शब्दी गुरुहरू चाहिँ हुनेसम्म पढाउने, ती फेरि अधिकार त छैन है, दिने अधिकार त होइन, पढाउने मात्रै छ।
शब्दी गुरुहरू त्यो पढाउने चाहिँ
त्यसले गर्दाखेरि त्यो उहाँहरूको काम, त्यो अधिकार चाहिँ अब पहिला चाहिँ गुरुबाटै थियो, अहिले गुरु आज्ञा चाहिँ भएर प्रमुख सेवा साबा मनप्रसाद थलङज्यूबाट हुन्छ, आज्ञा हुन्छ अहिले चाहिँ भन्ने कुरा आयो।
त्यो अधिकार चाहिँ कसले दिन्छ? साङदाङ्गेन वरुम सभा आज्ञा हुन्छ, अनि चाहिँ शब्दी गुरु साङदाङ्गेन वरुम सभा हुनु,
वरुङ साबा चाहिँ त्यहाँबाट बन्ने, तर स्कुलले चाहिँ पढाउने मात्रै हो, त्यो दिने अधिकार चाहिँ छैन। र अब स्कुलको कुराकानी गर्दै जाँदा त के हो भने अब अहिले त जस्तो राज्य छ, स्थानीय तह छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, उहाँहरूलाई यसो चाहिँ योजनाहरू कता कता के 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 गरेर अरू दुईवटा भवन पनि बनाएका छन्।
मुन्धुम पढाउने,
अब राम्रै अब अहिले विद्यालयको त्यत्रो चाहिँ भवनको खाँचो त्यति छैन। र अहिले पढाउने शिक्षक रातमा यसो दुईजना शिक्षक पनि दिनुभएको छ गाउँपालिकाले, मुन्दुम पढाउने शिक्षक गाउँपालिकाले दिएको छ, त्यही गाउँपालिकाले दिए अन्तर्गत त्यहाँ अध्ययन हुँदैछ र राम्रै चलिरहेछ अहिलेसम्म।
मुन्धुम पढाउने शिक्षक, ए विद्यार्थी राम्रै हुनुहुन्छ।
अब अलिकति कुरा आयो, अहिले चलिहाल्यो कुरा मुन्दुमको कुरा। अब किराँत सम्झिक मुन्दुम र किराँत सम्झिक मुन्दुम युक्सिङ निसामिम भन्ने दुईवटा
ए
हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यतापट्टि चाहिँ मसिना राज्यको नम्समा बसेर राज्यले दिएको पुस्तक जुन छ त्यसलाई भाषामा ढालेर जे नेपालीमा भनेको छ, नेपाली शिक्षा ऐनले लेखेको छ पुस्तकहरूमा, त्यस अनुसारको पढाउने चाहिँ यता सामाजिक मुन्दुम निसामिम अथवा आधारभूत विद्यालय युक्सिङ, उतापट्टिको चाहिँ आफ्नै भाषा, आफ्नै लिपि, आफ्नै संस्कार, आफ्नै संस्कृति होइन, आफ्नै मुन्दुम अध्ययन गराउने ठाउँ चाहिँ किराँत सामाजिक मुन्दुम वेदशाला भनेर उता छ।
युक्सिङ आफ्नै मुन्धुम। यो अब यहाँ माङसेबुङ आइरहँदा हाम्रो चाहिँ केन्द्रीय माङहिम किराँत हाङसा मुजोलुङ माङहिम को चाहिँ अब अहिले पहिले भएकोलाई पनि हामीले फेरि त्यसलाई चाहिँ अर्को बनायौँ होइन। त्यो अहिले चाहिँ अलिक लथालिङ्ग अवस्थामा छ। यसको व्यवस्थापनको बारेमा चाहिँ के छ?
ए यसको व्यवस्थापनको बारेमा अब ठुलो मन्दिर बनाउने कुरा, गुरुज्यूको निर्देशन पर्खिने कुरा चाहिँ अलग रह्यो होइन। त्यसले गर्दाखेरि अब अहिलेसम्म चाहिँ तपाईँको कस्तो भइराखेको छ भने ठुलो मन्दिर चाहिँ अब गुरु आज्ञा भएको छैन भन्ने कुरा बुझ्दैछु म चाहिँ होइन, अहिलेसम्म आएको छैन। र त्यो अर्को सानो मन्दिर जुन लथालिङ्ग अवस्थामा भएको मन्दिर भन्नुभयो तपाईँले जुन, त्यो चाहिँ तत्काल बन्ने
लथालिङ्ग भन्दा पनि अब बनिन सकेको होइन।
बनिन सकेको त्यो चाहिँ तत्काल बन्ने। जस्तो के हो भने ओरतिर हुँदा हुँदै मासतिर सारियो, त्यो माङ तागेरा निमा कुमाङ सिधै चाहिँ तपाईँको लिन हुने ठाउँ पनि खोज्नु पर्दो रहेछ नि त हौ यो किराँत धर्मभित्र त।
ए
किनभने बोलाउँदाखेरि उहाँलाई चाहिँ तपाईँको चरु दिँदाखेरि लिने ठाउँ, आउने ठाउँ, सहज रूपले आउने ठाउँ पनि चाहिँदो रहेछ। त्यसले गर्दा त्यहाँ लथालिङ्ग अवस्थामा चाहिँ छ, तर त्यो तत्काल बन्छ।
समय दिनुभयो, धेरै कुराहरू त गर्न नै छ होइन, तर पनि अरू समय औँला, अरू समय मिलाएर अझ कुरा गरौँला। अब यो हामीलाई हेरेर बसिराख्नु हुने तमाम दर्शक दीर्घहरूलाई केही भन्नु छ भने भनिदिनुहोस् न।
तर के मात्रै छ भने साँच्चै हामी मुक्तिको लागि, साँच्चै हामी ज्ञान विवेक सिद्धि शक्तिको लागि हामीलाई सिद्धि चाहिएको छ, शक्ति चाहिएको छ, ज्ञान विवेक चाहिएको छ र अन्त्यमा मुक्ति चाहिएको छ भने चाहिँ किराँत धर्मदेखि बाहेक अरूमा मुक्ति छ जस्तो मैले बुझेको छुइनँ। त्यसैले सबैलाई म किराँत धर्ममा समर्पित भएर किराँत धर्म ग्रहण गरेर मुक्तिको बाटो रोजौँ भन्न चाहन्छु।
हस् त, समय दिनुभयो, सेवारो नगेन।
धन्यवाद हजुर, सेवारो हजुर। मलाई पनि यो तपाईँहरूको मिडियामा बोल्ने समय दिनुभयो, सेवारो।